Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
दर्शकहरू, केही दिन अगाडि हामीले गायिका बिष्णु माझीको गुमनाम जीवनबारे जानकारी गराएका थियौँ। त्यसको केही दिन नबित्दै गायिका बिष्णु माझी सम्बन्धी नयाँ जानकारी लिएर आएका छौँ, जसले तपाईहरूलाई चकित तुल्याउन सक्छ। कान्तिपुरबाट केही साता अगाडि मात्र बिष्णु माझीको गुमनाम जीवनबारे स्टोरी छापिएको थियो। त्यसको प्रभाव जिल्ला प्रहरी कार्यालय स्याङ्जासम्म पुगेको छ। कान्तिपुरको स्टोरी पढिसकेपछि विष्णुको बारेमा बुझ्नलाई जिल्ला प्रहरी प्रमुख केशरी निरौलाको निर्देशनमा एसपी राजकुमार लम्सालको सक्रियतामा विष्णु दम्पतिलाई स्याङ्जा झिकाइयो। प्रहरीले उनीहरूलाई शनिबार बोलाएको थियो। विष्णुका पति सुन्दरमणिले आइतबार मात्र आइपुग्ने बताए। आइतबार करिब 11 बजेतिर विष्णु र सुन्दरमणि जिल्ला प्रहरी कार्यालय स्याङ्जा पुगे। विष्णुले प्रहरी कार्यालयमा पनि मुखको मास्क झिक्न मानिरहेकी थिइन्, जुन उनी प्राय बाहिर निस्किँदा लगाउने गर्छिन्। विष्णुले छलफलका बेला पनि मुखबाट मास्क नहटाइएपछि एसपी लम्सालले मास्क र पछ्यौरा हटाउन लगाएका थिए। अनुहारमा कुनै चोट खत नभएको पनि एसपी लम्सालले बताएका छन्। विष्णु सुन्दरमणि र विष्णुका परिवारसँग निरौला, एसपी लम्साल, प्रमुख प्रशासकीय अधिकृत यादव राज शर्मा र राष्ट्रिय अनुसन्धान प्रमुख रोनक केसीसहित छलफल गरेका थिए। प्रहरीसँग कुरा गर्दा सुन्दरमणिले आफ्नो छुट्टै एउटा लक्ष्य भएकाले विष्णुलाई सार्वजनिक नगरेको बताएका थिए। त्यस्तै विष्णुले अन्तर्जातीय विवाह छुटाउन खोज्दा लुकेर बस्नु परेको बयान दिएकी छिन्। राष्ट्रिय कलाकार देशका गहना भएकाले यत्रतत्र माग हुँदा गुमनाम हुनुको कारणबारे प्रहरीले प्रश्न पनि गरेको थियो। सुन्दरमणिले आफ्नो इच्छा हो भन्दै चर्को स्वरमा जवाफ पनि दिएका थिए। एसपी लम्सालले छलफलमा गरिएका प्रश्नमा आउने जवाफ र उनीहरूको आउँदा जाँदाको अवस्था हेर्दा बिष्णु माझी स्वतन्त्र छन् भनेर भन्न नसकिएको पनि बताएका छन्। विष्णु र सुन्दरमणिले पत्रकारसँग बोल्न मानेनन्। कसैले केही सोध्न वा फोटो खिच्न खोजे सुन्दरमणि अघि अघि र विष्णु पछि पछि दौडिन्थे। यही समयमा विष्णुका 58 वर्ष बुवाले करिब 11 वर्षपछि मात्र भेटेका थिए। दर्शकहरू, तपाईँलाई हाम्रो यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला।